त्यो मिठास, त्यो तिक्तता, त्यो पूर्णता, त्यो रिक्तता, त्यो मुस्कान, त्यो उदासी, त्यो गाली, त्यो स्याबासी, त्यो मिलन, त्यो बिछोड, त्यो घटाउ, त्यो जोड, निचोड यही कि जीवन बेजोड। नस्टाल्जिया, एक मान्छे एक इतिहास।
ए नमस्कार, आज चाहिँ म अनिल यादवजीले बोलाउनु भएको छ कुराकानी गर्न, त्यता जाँदैछु। अब कहाँ जानुपर्ने हो त्यो चाहिँ मलाई थाहा भएन, उहाँले बाहिर कुरिराख्नु भएको छ। जाउँ। नमस्कार,
नमस्कार, तपाईँलाई स्वागत छ नोस्टाल्जियामा।
धन्यवाद। हात मिलाउन गाह्रो।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ, ठिक छ।
गाह्रो सन्चै हुनुहुन्छ नि? ल दाइ जाउँ अब।
के हो गाडी त यता मोड्यो त, टाढै लाने विचार गर्नुभयो क्या त?
त्यस्तो त होइन, एकछिन कुरौँ न, थाहा भइहाल्छ। त्यस्तो टाढा पनि होइन, त्यस्तो नजिक पनि होइन है, तर गफगाफ गर्ने ठाउँ, एउटा शान्त ठाउँ।
गफ चाहिँ हामी के टपिक अन्तर्गतमा,
के यो केही कुराकानी, यो इन्टरभ्यू, यो तपाईँले फेरि भयङ्कर यो फिल्मी इन्टरभ्यू होइन है फेरि।
म चाहिँ फिल्मी इन्टरभ्यू होला भनेर रेडी ल, मेरो आगामी मुभी यो अहिलेसम्म गरिसकेको यो गर्न बाँकी यो भनेर कण्ठ गरे।
ए नो नो नो, म त्यस्तो केही सोध्दिनँ।
के हो
मौसम कस्तो लागिरहेछ यो मौसम अहिलेको?
मौसम? यो मौसम चाहिँ मलाई पहिला सानोदेखि नै मनपर्ने मौसम हो खासमा। दसैँ तिहार आउन आउन आँट्ने बेलादेखि सिद्धिसकेर केही दिन चाहिँ मलाई अति मनपर्छ। यो न गर्मी न जाडो, ज्याकेट धोएको छैन भने सर्ट मात्र लाएर पनि हिँड्न पाइयो।
अहिले तपाईँ अझै पनि फिल्म त कहिले सुचारू हुने ठ्याक्कै अब यो देखिन नि छाटकाट।
यस्तो हुँदो रहेछ। सुरुको बेला चाहिँ बल्ल फुर्सद पाइयो भन्ने हिसाबमा मजाले बसियो, गाउँ गएर 3 महिनै बसियो।
ए ओके,
वर्षौँपछि मजाले काम गर्न पायो, गाउँमा हलो जोत्न पायो भनेर बडा रमाइलो भयो।
ए ओके, हो हो।
3 महिना बस्दाखेरि चाहिँ, पहिलो महिना बस्दाखेरि चाहिँ भनेर भर्को इनर्जी खर्च गरेँ। दोस्रो महिना पनि खुल्दैन त होइन, तेस्रो महिना पनि खुलेन। त्यसपछि मजाले बसियो भने अनि त्यसपछि काठमाडौँ आयो।
बुवाआमा गाउँमै हुनुहुन्छ?
गाउँमै हुनुहुन्छ उहाँहरूले, उहाँहरू पनि मखै छोरा बसिया छ
हो।
काम गरिरहेको छ होइन। धेरै साथीहरूको भन्छ नि, मेरो सबैभन्दा अहिलेसम्मकै लाइफको सबभन्दा खुसीको क्षण चाहिँ यो हो, जब मलाई बोयफ्रेन्डले प्रपोज गरोस् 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 भन्ने सोचिरहेको थियो, उसले फ्याट्ट प्रपोज गर्यो भन्ने टाइपको हुन्छ नि त होइन। त्यो ठ्याक्क पर्टिकुलर घटना हुन्छ कि मेरो चाहिँ घटनै त्यस्तो खालको, त्यो चाहिँ एउटा लभ स्टोरी मात्र जोड्यो, हरेकमा हरेक स्टोरीमा पनि छैन कि। अब खै के हो, कसरी जोडिन्छ भन्ने।
ल हामीले रोजेको लोकेसन यही हो, आइपुग्यो। ल ओर्लाउँ। कस्तो लाग्यो त बुद्धिजी?
सही छ।
केही फिल भइरहेछ?
फिल नहुने त टाइम हुँदैन नि त, हरेक चिज केही न केही फिल भइरहेको छ। यो चाहिँ फ्ल्यासब्याक फिल के,
अनि यतिखेर फ्ल्यासब्याक।
फिलिङ फ्ल्यासब्याक टाइपको हुन्छ त्यो।
ल अहिले ब्रेक गरौँ
त्यसको चाहिँ त्यो इमोजी हुन्छ कि हुँदैन, त्यो फिलिङ फ्ल्यासब्याक टाइपको।
फेसबुकमा। ल अहिले ब्रेक गरौँ एकछिन, अब केही खाउँ, साह्रै भोक पनि लागेको छ। त्यसपछि गफ गर्छौँ हामी यहाँ बसेर।
यहाँ आउँदा त मलाई त अर्कै पो खान मन लाग्यो त।
भनेपछि फ्ल्यासब्याकमा गइयो।
पुरै नि। अब
कस्तो छ इन्भाइरोमेन्ट?
यो चाहिँ तपाईँले मलाई सरप्राइज प्लेसमा ल्याउनु भयो होइन, मलाई पनि खुसी लाग्यो। यो ठाउँ चाहिँ मेरो विगत ठाउँ हो।
सुरुमा के कहाँ लान्छ जस्तो लागिरहेको थियो, त्यस्तो केही थियो?
सुरुमा चाहिँ तपाईँको स्टुडियो नै हो कि जस्तो लागेको थियो। कहाँ आउनुपर्ने हो भन्दाखेरि अब त पख्नु न भन्दाखेरि चाहिँ काहीँ त्यस्तो होला कि, त्यस्तो नयाँ खालको केही कन्सेप्ट होला कि जस्तो चाहिँ लागेको थियो। तर त्यो यहाँसम्म चाहिँ थिएन कि यहाँ ल्याएर यस्तो। यसको चाहिँ कारण
यो इट्टाहरू छन् नि, यी इट्टाहरूसँग तपाईँको पुरानो सम्बन्ध छ है?
पुरानो तथा गहिरो सम्बन्ध छ। अनि यो चाहिँ पातलो हिसाबमा भन्नुपर्दाखेरि चाहिँ त्यही हो। तर सिरियसली भन्नुपर्दाखेरि पनि अब यो म चाहिँ धेरै वर्षसम्म परिचित छु जस्तो लाग्छ। इँटा यही नहोला, तर यही साइजका, यही माटाका होइन, यस्तै इँटाहरूसँग चाहिँ मेरो ठुलो सम्बन्ध छ।
कति वर्ष काम गर्नुभयो इट्टाभट्टामा?
मैले 3 सिजन चाहिँ काम गरेँ। 3 सिजन भनेको चाहिँ त्यति बेला 6 महिनाको सिजन हुन्थ्यो। पुस माघतिर, मङ्सिर पुसदेखि चाहिँ सिजन सुरु हुन्थ्यो। त्यहाँदेखि चाहिँ यो धानहरू अहिले जुन देखिराख्नु भएको छ, धानहरू चाहिँ काटेर खेत मात्र बाँकी हुन्छ, धानका ठुटा र खेतहरू, त्यो ठुटालाई चाहिँ छिलेर चट्टसम्म बनाउने, अनि त्यसपछि माटो एक ठाउँमा थुप्रेको हुन्छ, अनि त्यहाँबाट ल्याएर ट्र्याक्टरले हालिदिन्छ, अनि त्यसलाई मुछेर गर्नुपर्ने थियो। अहिले त्यति बेला चाहिँ हामीले सुरुमा गर्दाखेरि चाहिँ खाल्टो खनेर माटो निकाल्नु पर्थ्यो, अनि त्यसपछि चट्ट मुछेर सुरु गर्थ्यौँ, इँटा बनाउँथ्यौँ।
इट्टा बनाउनु सुरु हुन्थ्यो। कति वर्ष अगाडिको कुरा हो यो?
यो धेरै 15 झन्डै 20-22 वर्ष अगाडिको कुरा हो।
यो हामी अहिले भक्तपुरको जगाती भनौँ कि के भनौँ, यो एरिया ठ्याक्कै के भन्छ भक्तपुरको?
यो चाहिँ हामी चाँगुनारायण नगरपालिकामा पर्छ होइन।
हो नगरपालिका चाँगु नारायण पर्छ यसको।
अनि यो चाहिँ सोडाल, यहाँदेखि चाहिँ सोडाल जाने बाटो हो।
यो एरिया हो, तपाईँ यो एरिया हो?
यहाँदेखि चाहिँ के भन्छ साँगाको त्यो नालातिर जाने बाटो हो।
हो, लिएर त तपाईँलाई मैले आएँ, तर ठेगाना तपाईँलाई थाहा छ कि?
यो चाहिँ म पहिला लखर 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 हिँडेको बाटो हो नि त। घरि गाडीमा, घरि पैदल, घरि साइकलको पछाडि बसेर हिँड्ने ठाउँ हो। यहाँबाट
तपाईँले काम इट्टाभट्टामा काम गरेको एरिया पनि यही हो होइन?
यही हो, यही एरियामा योभन्दा अलिकति पर यता ए वरिपरि नै काम गरेँ धेरै म्याक्सिमम् चाहिँ 6 महिनासम्म गर्नु पर्थ्यो।
हो,
गरेको छ गरेको छ हुन्थ्यो। त्यस्तो।
यहाँ इँटा बोकिरहेका दृश्यहरू होइन, अनि इँटाहरू, माटोहरू, धानबारी,
धानबारी।
यो सब देख्दाखेरि तपाईँको दिमागमा यतिखेर खेलिरहेको कुरा चाहिँ के हो?
यो त्यति बेलाको इमेजमा स्वाट्टै जाँदो रहेछ। सायद अलिकति यो कान्लाहरू अलिकति होचो भयो होला है, तर त्यति बेला अब त्यो खिँदै खिँदै गएर अलिअलि होचो भएको होला। रुखहरू चाहिँ त्यही हो कि जस्तो पनि लाग्ने। पुरानो त्यो हामी मङ्सिर पुसमा आउँथ्यौँ, अनि सुरुमा आउँदाखेरि छाप्रो बनेको हुँदैन थियो, बस्ने ठाउँ हुँदैन थियो। अनि जस्ताले चाहिँ ठाडो पारेर दुईवटा चुच्चे जस्ता जस्ता बेरे अनि त्यसमा चाहिँ सुत्नु पर्थ्यो। अनि हुस्सु हुन्थ्यो, बिहान चिसो हावा शीत सेतो सेतो पर्ने गरी त्यो बस्थ्यो अलिअलि। अनि त्यसपछि त्यहाँदेखि चाहिँ अनि त्यो खला ताछेपछि यो खेतहरूलाई चट्ट ताछेपछि इँटा बनाउन सुरु भइसकेपछि इँटा अलिअलि सुकिसकेपछि चाहिँ एउटा टहरो बनाउँथ्यो। अनि त्यहाँबाट चाहिँ 6 महिने घर बनाउँथ्यो हामीले। 6 महिनासम्म चाहिँ हाम्रो घरबार त्यही हुन्थ्यो।
6 महिना बस्ने, सुत्ने, खाने,
मजाले मजाले बस्ने सुत्ने खाने काम गर्ने त्यही हुन्थ्यो। त्यति बेला मलाई एउटा चाहिँ याद आयो, यो टहरो बनाउँदाखेरि चाहिँ त्यति बेलाको मेरो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि काम गरुन्जेल गर्ने हो, बस्ने बेलामा चाहिँ आनन्दले बस्नुपर्छ भनेर अलिक ठुलो खालको बनाउन चाहन्थेँ कि म चाहिँ ठुलो अनि जस्ताको ठुलो अलि खुल्ला टाइपको भात पकाउने ठाउँदेखि सुत्ने ठाउँ चाहिँ अलिकति थोरै फरक होस्।
बाहिरको मलाई हो फराकिलो।
अनि टक्क म बाहिरतिरबाट पुरा मेहनत लाएर त्यो हावा नछिरोस् भनेर बेतोड हावा चल्ने मौसम हुन्थ्यो नि त फागुन चैततिर, अनि त्यो ए ल्याउनु गर्थ्यो। अनि भित्र पनि चट्ट गरेर लिपेर टक्क बनाउँथ्यो कि भन्ने, के तोडले यस्तो गरेको पछि इँटा काम लाग्दैन भने ठिक छ मेरो नाममा राख्नुहोस् भनेर पुरा सजिलैसँग हुन्थ्यो। अनि अरू साथीहरू पनि आउँदाखेरि क्या सफा राख्छ यार यसले भन्थ्यो। त्यो त्यति बेला त्यो इमेज बस्ने ठाउँको चाहिँ।
तपाईँले भन्नुभएको थियो, म आफैलाई पनि पहिला कुराकानी गर्दाखेरि भन्नुभएको थियो, जस्तो इट्टाभट्टामा काम गरेपछि अब उकुस मुकुस भयो, एउटा बाहिरीको दुनियाँ देख्न नपाइने, एकै ठाउँ घोत्लिएर काम गरिरहनु पर्ने, अनि एकदम त्यो मोनोटोनस भएर उकुस मुकुस भएर त्यसपछि यो काम पनि छोडियो
यसको मतलब उकुस मुकुस म बस्नै नसकिने भन्ने चाहिँ होइन त। यो त्यति बेला के फिल चाहिँ हुन्थ्यो भन्दाखेरि म यहाँबाट बाहिर पनि त हेर्नुपर्ने हुन्छ नि त, यति मात्रै त दुनियाँ होइन, यहाँबाट चाहिँ उम्किनुपर्छ, यहाँबाट चाहिँ उछिटेर केही न केही चाहिँ हेर्नुपर्छ होला, म अलिकति माथि उठेर चाहिँ हेर्नुपर्छ होला भन्ने चाहिँ लागेको हो।
दुनियाँ।
कामदेखि नै अलिकति उकुस मुकुस सकिँदिनँ भनेर सासै फेर्न नसकेर निस्किएको होइन, जबकि काम गर्ने त काम त जहाँ पनि गर्न सकिन्छ होइन। तर यति मात्रै चाहिँ लाइफ होइन होला जस्तो चाहिँ लागेको थियो। किनभने इँटा बनाउनु त्यो एभ्री डे 6 महिनासम्म एउटै सेड्युल होइन, same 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 हुन्थ्यो। हुन त्यसको मतलब सेड्युलमा हुनु, टाइमिङमा हुनु, हामी जागिर खाएकोले चाहिँ के गर्ने त भन्ने त्यो सवालमा होइन कि जस्तै त्यो कामप्रति चाहिँ अब यो त मैले बुझेँ, अब के त केही न केही त हुनु पऱ्यो नि त भन्ने म खालको असन्तुष्ट खालको चाहिँ थियो। भनेको मतलब अरू ठाउँमा के चिज होला कि भन्ने चाहिँ खोजी टाइपको पनि भयो, असन्तुष्ट टाइपको पनि भयो। त्यसपछि चाहिँ समयसँगै परिवर्तन हुँदै जाने हो नि त, त्यो सँगै चाहिँ भएको होला। आफैलाई अप्ठ्यारो उकुस मुकुस म अब यो बस्नै सक्दिनँ भनेर चाहिँ त्यो अलिकति त्यो होइन, समयसँगै बग्दै गएँ म।
इट्टा भट्टा
वाह रिस रहेन।
कहिलेकाहीँ कविताहरू कोरिएन? यो थिएटरमा काम गर्ने कलाकारहरू धेरैले कविता कोर्छन् नि,
म चाहिँ उल्टो परेछु। म थिएटरमा गएपछि चाहिँ कविता कोर्नु पर्थ्यो, तर थिएटरभन्दा अगाडि चाहिँ कविता कोरेँ, थिएटरमा गएपछि छैन, हरायो।
थिएटरभन्दा अगाडि चाहिँ कोर्नुहुन्थ्यो?
कोर्थेँ भन्दा पनि लेख्थेँ, कोर्या भने त होला होइन, तर मिलाएर
त्यसको लागि मैले माफी मागेँ।
माग्नु पर्दैन, मैले दिइसकेको छु।
ए ए
हतार हतार मागिहाल्नु। त्यो यस्तो हुन्थ्यो। कविता चाहिँ त्यति बेलाको भावना हो होइन, त्यति बेलाको फिलिङ्स आफ्नै हुन्छ नि त। सब्जेक्ट चाहिँ बनाउँथेँ कवितामा, टपिक साथी दुईजना साथीहरूको लभ स्टोरी देख्दाखेरि पनि लभ स्टोरीमै कविता लेख्न सक्ने खालको ठाउँ हेर्दा पनि हुनसक्थ्यो। तर धेरैवटा कविता गजलहरू चाहिँ मैले तामाङ भाषामा लेखिन्थेँ, अनि गीत पनि लेखिन्थ्यो।
ए ओके ओके, वाउ,
गीत रेकर्ड पनि भएको हो, एउटा गीत मुभीमा पनि गाएको पनि हो।
ए ओहो,
अनि त्यो खालको त्यहाँसम्मको चाहिँ लेखिन्थ्यो, लेख्न चाहिँ ठिक ठिक्कको। अनि नेपालीमा पनि लेखिन्थ्यो लेख्न त।
एउटा
तर मलाई त्यति बेला के फिल हुन्थ्यो भन्दाखेरि नेपालीमा त म सकिँदैन होला, त्यहाँसम्म छाप भनेको मतलब यसको त अलिकति ठुलो भयो, मास ठुलो भयो, अलिकति राष्ट्रिय हिसाबमै भयो।
हो हो,
तर म चाहिँ समुदायको हिसाबमा चाहिँ अलिक सानो तामाङ भाषामा लेखियो भने चाहिँ काहीँ रजिस्टर होला कि भन्ने लोभ चाहिँ थियो कि त्यति बेला मलाई फिलिङ्स चाहिँ त्यो थियो।
ए ओके ओके।
त्यसकारण म बढी तामाङ लेख्थेँ र मलाई मातृभाषा पनि भएको हिसाबले
त्यति बेला के गर्नुहुन्थ्यो तपाईँ यो लेख्ने बेलामा बढी तपाईँ कस्तो खालको समयमा त्यो? ए यस ए ए ए
विद्यार्थी लाइफ प्लस यता पनि हो, काम र विद्यार्थी याद छैन।
ए ए तपाईँलाई लेखेको केही याद छ?
मैले पछिल्लो समय मेरो पढेको भने चाहिँ मैले धेरै अगाडि 2-3 वर्ष अगाडि नै हो पढेको। अरे यस्तो पनि लेख्दो रहेछ त भने केही फ्ल्यासब्याक जाने मात्रै। यति बेला मैले फल्नाको घटनालाई सम्झेर लेखेको थियो।
याद छ भने सुनौ।
याद त्यति धेरै मेमोरी पावर छैन कि मेरो चाहिँ सानो छ कि मेमोरी होइन, अनि छिटै भरिहाल्ने थिचिहाल्ने रहेछ। कहिलेकाहीँ उग्रिन्छ फेरि वाक।
कुराकानी एकदमै मिठो होला जस्तो छ, तर उभिएर गफ गर्नु हुँदैन, अब बसेर गफ गरौँ।
धेरै राम्रो प्रस्ताव जाउँ बरु।
यो छ नि, यो यसको टेक्निकल टर्म होला नि, यो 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 यसलाई के भन्छ, यो छ नि यो वातावरण, यो मलाई यसो भन्नु न थोरै, तपाईँलाई त याद होला नि।
यो चाहिँ चिम्नी हो होइन, यहाँबाट अहिले चाहिँ धुवा छैन होइन, यहाँ पोल्न थालेपछि चाहिँ धुवा आउँछ।
अँ अँ अँ
यो पोल्ने सिजन भने चाहिँ कहिलेदेखि भने माघ फागुनदेखि पोल्न थाल्छ होइन।
अँ ए ओके, अँ अँ
अनि फागुन चैत वैशाख जेठ असार साउनसम्म, कोही कोही चाहिँ भदौसम्म पनि पोल्छन्।
अँ अँ ए ओके,
अनि पोलेर त्यसपछि चाहिँ अलिक बर्खा धेरै भइसकेपछि त्यो इँटा बाहिर निकालिराखेको हुन्छ अनि झ्याममा, अनि त्यो सकिन्छ।
ए हो,
त्यो सिजनमा पारेको इँटाहरू जब सकिँदैन नि त्यहाँसम्म चाहिँ पोलिन्छ, मजाले पोलिन्छ।
हो, अँ हो,
अनि यो चाहिँ कस्तो भने यसको वरिपरि चाहिँ इँटाहरू, त्यो काँचो इँटाहरू चाङ लगाएको हुन्छ।
अँ अँ अँ
अनि काठ र कोइलाहरू मिसाएर चाहिँ यो हामीले जहाँ हिँडिराखेका छौँ त्यहाँबाट चाहिँ भ्वाङ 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 पारेर कोइलाहरू हाल्छौँ त्यो ट्रेनमा जस्तो हो।
अँ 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 यो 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 के हो? यो कोइला राखेको ठाउँ होइन त्यो?
होइन, यो चाहिँ इँटा हो नि त, यो इँटा हो।
त्यो मुनि कोइला राखेको छ होइन, त्यो टिन मुनि
मुनि चाहिँ सायद कोइला स्टोर होला हो, कोइला।
कोइला छ जस्तो लागेको थियो। अँ अँ
अनि कोइला चाहिँ यसरी हालिन्छ मजाले, अनि एकातिरबाट पाक्दै जान्छ अनि अर्कोतिर निकाल्दै पाक्दै निकाल्दै पाक्दै यो राउन्ड चलिरहन्छ कि यहाँदेखि यहाँसम्म।
अँ यो तपाईँले अघि यो
यसको ठ्याक्कै मुनि चाहिँ आगो काठहरू हुन्छ है।
हामी उभिरहेको मुनि।
अनि योभन्दा वरिपरि चाहिँ इँटा हुन्छ चट्ट, देखिराख्नु भएको छ नि त्यो रातो रातो, त्यो चाहिँ आगोले इँटा जब रातो हुन्छ त्यसपछि फुत्तै निकाल्छ।
ए ए ओके ओके ओके, ए आगोले। एउटा कुरा सोधौँ,
प्लिज।
तपाईँ इट्टा भाटामा यस्तै यस्तै थियो होला इट्टा भाटा जस्तो लाग्छ मलाई, यस्तै नभए पनि यस्तै त थियो होला होइन?
यही हो, यही हो,
यस्तै थियो होला तपाईँले काम गर्ने ठाउँ पनि,
सम्मत साल मात्र फरक हो।
साल मात्रै फरक हो, यस्तै थियो होला, भूगोल सायद यस्तै थियो होला होइन, वातावरण सायद यस्तै थियो होला, छेउछेउमा यस्ता बिल्डिङहरू पनि थिए,
थियो,
तपाईँले काम गर्ने ठाउँ छेउछेउमा यस्ता बिल्डिङहरू पनि थियो होला। अनि इँटा बोक्दै गर्दाखेरि ती ठुल्ठुला बिल्डिङहरू देख्दाखेरि के लाग्थ्यो?
लोभ लाग्यो।
कस्तो लोभ?
अनि तपाईँको एकदम प्रश्न चाहिँ सही छ कि त्यसको आन्सर मसँग त छैन।
होइन, कस्तो लोभ क्या?
लोभ भनेर चाहिँ यस्तो छ है, यत्रो यत्रो छ घर, आफ्नो छैन भने तुलनात्मक त्यो एक खालको प्रतिस्पर्धात्मक वाला होइन कि यस्तो छ आफू यस्तो छ, आफ्नो र अरूको जीवन तुलना चाहिँ गरिन्थ्यो होला मनमा धेरैपल्ट गरिन्थ्यो होला।
अहिले के छ? अहिले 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 घर बनाउनु भयो?
काठमाडौँमा छैन, धेरैको प्रश्न हुन्थ्यो काठमाडौँमा घर किन नबनाउनु भएको, होइन होइन, धेरै प्रश्न आउँथ्यो।
ए किन त सोधेको छैन मैले।
अनि म भन्थेँ मेरो काभ्रेमा छ नि त।
तेरिका ल,
कस्तो लाग्यो त तपाईँलाई चाहिँ? मलाई त अब यो ठाउँमा परिचित छु, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म चाहिँ जस्तो तपाईँसँग कुराकानी गर्ने भनेपछि हिजो मात्रै आएको यो ठाउँमा।
बोल्नुहुन्थ्यो कि हजुर भनेर, तर पुग्दा नपुग्दै खरानी हुन्थ्यो।
त्यस्तो न
भनेको मतलब त्यो कोइला र त्यो काठले चाहिँ जोडले त्यहाँको त्यो आगोको दन्काइले त हुने, रातो हुने, नत्र त माटो एकैचोटि रातो माटोको एफएममा बज्ने मात्रै यहाँ।
हो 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 हो।
अनि त्यो चाहिँ उठेदेखि बज्नु पऱ्यो क्या, मजाले घैँ घैँ बज्नु पऱ्यो।
गीतको तालमा आफू एकातिर हराउने काम चलिराखेको छ मजाले, होइन।
ओके।
त्यो कामसँगै फिलिङहरू पनि म यहाँ काम गर्दैछु कस्तो दुःख पाएँ भन्ने चाहिँ मैले फिल गरिनँ। भन्ने मतलब यो मेरो काम हो, होइन। केही समयपछि चाहिँ गयो भयो, फिल लाग्यो होला कि अब के त यो मात्र त होइन होला नि त, होइन, केही संसार त देख्नु पऱ्यो नि त, ए घुप्ट्याएकै घुप्ट्याए इट्टा मात्रै घुप्ट्याएर मात्र त भएन नि त भन्ने हिसाबमा पनि चल्यो होला, होइन। केही केही असन्तुष्ट, केही केही खुसी चाहिँ चलिरहन्थ्यो। सानो सानो त्यति बेला पनि फिल हुन्थ्यो, हामी गाडीमा पनि गफ गऱ्यौँ खुसीको बारेमा, होइन होइन, यस्तो हुन्थ्यो नि त, आज मैले 1000 वटै दिएँ, ए त्यो खुसी आनन्द लाग्थ्यो, होइन।
हो हो हो।
चट्ट काम गरिसकेपछि एक माना जति चाहिँ टक्क दिएर हुन्थ्यो।
धेरै इट्टा पुग्दा धेरै खुसी भइन्थ्यो।
बिहान भोलिपल्ट बोक्नु पर्दैन थियो, मैले बनाउने मात्र हो कि, बनाउनु र मेटेरियलको माटोको बनाउनु मात्र हो।
ए ओके। धेरै इट्टा बनाएको दिन धेरै खुसी।
अनि कस्तो भने अब यो तपाईँको यो प्रश्नको उत्तर, यो प्रश्न तपाईँलाई अलिकति भयङ्कर ट्यालेन्ट बोल्न सक्ने मान्छेलाई परेको भए धेरै राम्रो प्रश्न थियो।
होइन होइन,
यो चाहिँ मेरो लागि पऱ्यो कि जब कि म महसुस गर्न सक्छु शब्दबाट चाहिँ
त्यस्तो होइन। अनि यो प्रश्न भन्दा पनि जिज्ञासा हो।
जिज्ञासा।
यसलाई तपाईँले प्रश्नको रूपमा लिनुभयो भने चाहिँ यो गम्भीर भइदिन्छ।
हामी धेरै होइन, धेरै राम्रो ऊ हो नि त। सङ्घर्ष जसले पनि गरेको हुन्छ, तर सङ्घर्ष गर्दै गर्दा चाहिँ उसले के सोचेको हुन्छ त भनेर यो त भयङ्कर ठुलो कुरो हो नि त, होइन। अनि सानो सानो कुरामा खुसी हुन्थे, होइन, अनि काहीँ काहीँ असन्तुष्ट हुन्थे आफ्नै।
खुसीका कुराहरू त गर्नुभयो, जस्तो 100वटा इट्टा बढी बनाउन पाएँ भने अर्थात् 10वटा इट्टा मैले अरू दिनको भन्दा बढी बनाएँ भने औधी खुसी हुन्थेँ। तर असन्तुष्टि चाहिँ के कुरामा हुन्थ्यो कि?
तर यस्तो थियो, लोभ चाहिँ मसँग कम हुन्थ्यो है। मसँग कस्तो हुन्थ्यो, आज यति बनाऊँ न भन्ने एउटा जोस चाहिँ हुन्थ्यो, यति बनाऊँ, यति बनाएपछि भोलिपल्ट उच्केर अझै उयो होइन, ठिक छ कन्ट्रोल भाइ भनेर ठ्याक्कै एक्लै हुन्थ्यो धेरै चाहिँ प्रायः काम गर्ने ठाउँमा। अनि म एक्लै दिनभरि। अनिलजीसँग चाहिँ तपाईँलाई के लाग्छ त? तपाईँकै अनुभव पनि सेयरिङ हामी आदान प्रदान गर्न सक्छौँ। हामीले 4 वर्ष अगाडि स्ट्रगलको कथा मैले भनेकै हो, तपाईँले सोध्नुभएकै हो, पत्रिकामा आएकै हो, अरूले पनि पढेकै हो, आदरणीय दर्शक
तपाईँ र मेरो सङ्घर्षकै कुरा गर्ने हो भने सङ्घर्ष भन्दै के भन्ने त, तपाईँ र मैले गरेको एउटा काम चाहिँ मिल्छ कि?
हो।
के काम थाहा छ?
के छ?
मैले तपाईँलाई भनेको छैन। मैले पनि कुनै बेला मेरो गाउँ झापाको झिलझिलीमा हो, पत्रकार बन्ने हुटुटीले मैले पत्रिका बाँड्थेँ कि, मेरो आफ्नै पुस्तक पसल थियो र म आफै पत्रिका बाँड्थेँ, ग्राहक बनाउँदै हिँड्थेँ कि। मलाई लाग्छ त्यस्तो अनुभव तपाईँसँग पनि छ।
पत्रिका बेच्ने अनुभव चाहिँ छ, आफ्नै पत्रिका चाहिँ त्यो अनुभव चाहिँ।
हो, पत्रिका बाँड्थेँ है।
तर पहिला चाहिँ मलाई के चाहिँ फिल हुन्थ्यो भने म यो कविताहरूको एउटा सङ्ग्रह बनाउँछु, बेच्दै भन्ने चाहिँ फिल हुन्थ्यो, तर त्यो अधुरै भनेको मतलब त्यति बेलाको फिलिङ्स।
पत्रिका कति समय बाँड्नुभयो?
मैले झन्डै 1 वर्ष चान्चुन चाहिँ गरेँ काठमाडौँमा।
काठमाडौँमै हो? कुन एरियामा?
म चाहिँ त्यो असनमा चाहिँ कमान्डर र सन्ध्याकालीन निस्किन्थ्यो, त्यहाँबाट चट्टा हातमा ग्राममा राखेर काठमाडौँको जति एरिया भ्याउँछ जति म 4 घन्टा ब्रेक टाइम पाउँथेँ मैले। 4 घन्टाको अवधिमा 12 बजीदेखि 4 बजीसम्ममा चाहिँ जहाँसम्म जानु भ्याउँछ त्यहाँसम्म घुमेर टक्क राखेर बेच्थेँ।
पत्रिका बनाउनुहुन्थ्यो, ग्राहक त बनाउनु पर्थेन।
ग्राहक बनाउनु पर्दैन थियो। म त्यही त मैले धेरैचोटि भने त्यो पत्रिका आयो, ल आयो आजको ताजा खबर हेर्नुहोस् प्रधानमन्त्रीले भन्ने हुँदैन थियो मेरो।
यसको त
टक्क झ्यापमा राख्यो किन कि भन्ने।
यहाँ अर्को यसको त आफ्नै दुःख छ। हेर्नुहोस्, तपाईँले जीवनमा इट्टा बनाउने काम गर्नुभयो, इट्टा बनाउने काम गरेपछि तपाईँले धेरै व्यापार व्यवसाय गर्नुभयो। तपाईँले खुर्सानी बेच्नुभयो, बदाम बेच्नुभयो, पत्रिका बेच्नुभयो, अरू के के बेच्नुभयो
त्यति हो
होइन? गेस्ट हाउसमा पनि काम गर्नुभयो। गेस्ट हाउसमा वेटरको काम गर्नुभएको थियो, व्यापार अन्तर्गत परेन होइन?
त्यो चाहिँ व्यापार अन्तर्गत चाहिँ त्यो पऱ्यो।
गेस्ट हाउसमा वेटरको काम गर्नुभयो।
बनाइसकेपछि, उद्देश्य बनाइसकेपछि जब उद्देश्य निर्धारण हुन्छ नि तब चाहिँ अलिकति सङ्घर्ष अझै कडा भएर आउँदो रहेछ नि त होइन, अझै अब्सट्याकलहरू कडा भएर आउँदो रहेछ नि त। जुन जुन बेला निर्णय गर्यो त्यसपछि चाहिँ एक्टर बन्नको लागि चाहिने गुणहरू चाहिँ मसँग थिएन। उदाहरणको लागि मेरो यही मात्रै पढौँ नि त, यही मात्रै एउटा बुझौँ नि त, कति धेरैमा त मैले नसकेँ रहेछ, एउटा सब्जेक्ट चाहिँ बुझौँ त भन्ने हिसाबमा मैले गर्दै जाँदाखेरि चाहिँ अलिकति एक्टरलाई बुझ्न त्यो मभित्र ट्यालेन्ट छ कसैले बुझ्दैन भन्ने गुनासो थिएन कि म बिस्तारै बन्दै चाहिँ आएको हो
कसरी आइपुग्नु भयो कलाकारितामा? जस्तो तपाईँ नाटकमा पनि छिर्दाखेरि त प्राविधिक रूपमै छिरेको होइन?
प्राविधिक रूपमा। यस्तो भयो, सुरुमा त अब म एकदम सडक नाटक गर्न पाउँदाखेरि एकदम अरे भन्ने टाइपको हुन्छ नि त, किनभने पहिला त ट्रेकिङ जाँदाखेरि भारी बोकेर घुम्न जानु पर्थ्यो नि त होइन, भारी बोकेर जानु पर्थ्यो। पछि त झोला मात्र बोकेर ए गाउँ गाउँ सडक नाटक गर्न पाउँदा त खुसी भयो। त्यसपछि चाहिँ जब पढ्दै गएँ भारी पर्दै गयो, जब पढ्दै गएँ भारी पर्दै गयो होइन। जुन बेला चाहिँ यति धेरै ठुलो भारी पऱ्यो कि जुन बेला चाहिँ म प्रोसिनियम थिएटर गर्छु भन्ने लोभ पलायो नि, त्यहाँनिर चाहिँ ठुलो भारी पऱ्यो कि मेरो त भोइस एन्ड स्पिच त झोरै रहेछ, एउटा एक्टर चाहिँ स्टेजको लागि बन्नुपर्ने एक्टर त मसँग रहन्छ, तर मलाई त यो क्षेत्रसँग लोभ लागिसकेको थियो, म यहाँबाट त कसरी भाग्नु होइन, यहाँबाट भाग्नु भने त मेरो लागि त अलिकति हानिकारक।
भनेपछि तपाईँलाई त्यहाँ मान्छेहरूले रङ्गमञ्चमा तेरो आवाज भएन भन्थे।
भोइस एन्ड स्पिच भने चाहिँ क्लियर भोइस, सडक नाटक मात्र गरिन्छ।
तपाईँले ख्याति कमाएको भनौँ न, तपाईँले दर्शकमाझ तपाईँ चिनिएको ख्याति कमाएको त मेरी बासेको हनुमानी क्यारेक्टरबाटै हो नि होइन?
यसको यस्तो भयो, यसको जर्नी चाहिँ यस्तो हो क्या, सबभन्दा एजेन्ट क्यारेक्टरको रूपमा मैले डेब्यु गरेको चाहिँ कबड्डीबाट हो होइन, एजेन्ट एक्टरको रूपमा।
के हो? हो
त्यो कबड्डीको क्यारेक्टर चाहिँ त्यो हाइटवाला क्यारेक्टर, अलि अडबाङ्गे होइन, अलिअलि आफ्नै त्यो खालको क्यारेक्टर थियो। त्यो क्यारेक्टर चाहिँ पछि मैले चार पाँचवटा सिनेमामा गरिसकेपछि त्यो कबड्डीकै क्यारेक्टर चाहिँ मेरी बासाको लागि सीताराम दाईले प्रस्ताव गर्नुभयो, ठिक छ गरौँ। मैले रामबाबु दाई, निश्चल दाई, दाई दाईहरूलाई पनि सोधेँ, अनि दाई क्यारेक्टर त यही क्यारेक्टर उता लाने रे, के गर्नु, ठिक छ भन्नुभयो। अनि मैले कबड्डीको क्यारेक्टर अनि टलकजङ भर्सेस टुल्केको चाहिँ क्यारेक्टरको नाम मैले टलकजङ भर्सेस टुल्केमा चाहिँ हनुमान भन्ने क्यारेक्टर गरेको थिएँ कि क्यारेक्टर चाहिँ यताको नाम चाहिँ
कबड्डी ए नाम चाहिँ टुल्केको
टुल्केको, टलकजङ भर्सेस टुल्केको ल्याएर ल मेरी भाषामा सुरु गरेँ। त्यो चाहिँ अलिकति सिनेमामा भन्दा लाउड गर्न पाइन्थ्यो, अलिकति लाउड जम्यो भने मतलब सिनेमामा अलिअलि छाप थियो, ए यो चाहिँ यो त मुस्ताङको होला है भन्नुहुन्थ्यो पहिला, ए मुस्ताङको भने त ए थिएटर गर्ने पो रहेछ भन्नेहरू पनि हुनुहुन्थ्यो होइन, भनेको मतलब ए अलिअलि चाहिँ रहेछ भन्ने हिसाब। अनि मेरो विषयमा आइसकेपछि चाहिँ सानो पर्दामा पनि छाइयो होइन, अलिअलि गाउँ गाउँसम्म पनि सानो पर्दाको जहाँ जहाँ पहुँच छ त्यहाँसम्म पुग्यो। त्यसपछि त्यसकै सिरिज चाहिँ सिरियलकै क्यारेक्टर लगेर चाहिँ छक्का पन्जामा गर्नुपर्ने हो, किनभने छक्का पन्जा
मैले सोध्न खोजेको त्यसपछि त तपाईँको जहाँ पनि हैट, जहाँ पनि हनुमानेको क्यारेक्टर के खालको त्यो स्टेरियोटाइप हुन्छ नि, तपाईँलाई त स्टेरियोटाइप गरियो नि त्यसपछि त धेरै सिनेमाहरूमा
त्यो खालको मलाई चाहिँ टाइपकास्ट टाइपको ट्याक्कै एउटै छाप त्यो त्यसको सफरिङ एउटा हुँदाखेरि चाहिँ अनि यहीँनिरबाट चाहिँ मैले झ्याम्मै गरेँ भन्ने चाहिँ कम छ कि मेरो चाहिँ प्रायः यो कलाकारिताको यात्रा पनि स्लोली बगेको छ, कसले कहाँनिर सपोर्ट गरेको छ, यहाँ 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 कसको टेको छ, बिस्तारै केलाउनु पर्ने गर्नै पर्ने स्थिति हुन्छ कि बिस्तारै मात्र गएको छ नि त।
टाइपकास्ट हो।
म स्वाट यसरी गएको भए त एउटा टिचर होइन, त्यो खालको त त्यो एक खालको मैले सोच्ने हो भने स्वाट स्वाट हेर्ने हो भने चाहिँ कहाँबाट कहाँ हान्छ, तर मैले त्यसरी गरेन, यसरी गरेँ किनभने भोइस एन्ड स्पिच मेरो कमजोर, मैले भोइस एन्ड स्पिचको क्लासमा चाहिँ स्पेसल सुन्थेँ कि किनभने मेरो चाहिँ कमजोरी यो छ है भनेर टिपोट गरेर लेखेर घर गएर पनि प्र्याक्टिस गरेर होइन कहाँ कहाँ गरेर त्यो भोइस एन्ड स्पिचले चाहिँ मैले मिलाउनै पर्छ, मेरो मेन च्याप्टरै यो हो भन्ने हिसाबमा पढेँ।
हैट, कति मिठो कुरा।
अनि पछि पढाउनलाई त जुन कुरामा मैले डिटेलिङ थाहा छ त्यही मात्र पढाउन सक्दो रहेछ नि त होइन, त्यो हुँदो रहेछ कि त्यो हिसाबले ह्युमिलेट फिल गरेको चाहिँ त्यति गरेन, ए यो चाहिँ मलाई नमिल्ने खालको रहेछ टाइपको चाहिँ हुन्थ्यो।
सधैँ तपाईँलाई उस्तै खालको चरित्रमा अफर आउँदा, सधैँ तपाईँलाई दिने हरेक चरित्रले चाहिँ त्यो हैट भन्ने शब्द बोल्नै पर्दा थियो कि सिनेमामासम्म?
यस्तो छ, तपाईँ त अझ समीक्षक पनि होइन, तपाईँले एउटा कुरा याद गर्नुभएको छ, हरेक सिनेमामा म हैट भन्छु तर त्यसको सोच्ने शैली चाहिँ फरक बनाउँछु
हो,
इच एन्ड एभ्री क्यारेक्टरमा। अनि त्यो त तपाईँले मैले भनेपछि चाहिँ तपाईँले फेरि अर्को हो, तर यस्तो भनेको मतलब मैले जस्टिफाई दिन खोजेको होइन कि, तर थिङ्किङ प्याटर्न चाहिँ त्यसको अलिकति फरक, त्यसको भोगाइ फरक होइन, अनि संवादमा फरक नै आउँछ क्या।
होइन होइन, म भन्छु होइन होइन, त्यो त आउँछ।
ओरिजिनल क्यारेक्टरमा चाहिँ त्यो हैटवालाको ओरिजिनल क्यारेक्टरमा चाहिँ अलग हुन्छ, कोही कोही ठाउँमा चाहिँ हैट भन्ने शब्द मात्र आएको हुन्छ कि, शब्द त कमन हो नि त होइन,
तर त्यसले तर त्यही एउटा शब्दको कारणले गर्दाखेरि, त्यही एउटा थिगोको कारणले गर्दाखेरि त्यो
टाइपकास्ट भइयो भन्ने चाहिँ हजुरको हो।
होइन आम अडियन्सको बुझाइ जस्तो आम अडियन्सको लिने पर्सेप्सन सधैँ हैट चाहिन्छ र होइन, सधैँ बुद्धि तामाङलाई चाहिँ हरेक चरित्र गर्दाखेरि हैट भन्नै पर्छ र
तर यसमा छैन, यसमा म भन्दै थिएँ कि के भन्दै थिएँ भने
भन्ने पनि त मान्छेहरूको जिज्ञासा हुनसक्छ, मेरो होइन।
त्यो सही होइन, सही हो, सही हो। यो त तपाईँको अवार्डै दिनुपर्ने प्रश्न हो नि साँच्चै मेरो लागि त होइन, किन भन्दा यो चाहिँ सबै एउटै टाइपको भयो है भन्ने चाहिँ मलाई ठुलो आरोप पनि हो।
त्यस्तो त होइन,
आरोप भने नि यो त सत्य हो होइन, सत्य ऊ के भन्नु होइन, त्यो हो नै होइन। तर मैले कहिलेकाहीँ चाहिँ भाँच्छु है त्यसमा पनि भन्ने कुरा हो। अनि कहिलेकाहीँ यस्तो पनि भइदिँदो रहेछ कि डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि नपचेको पनि अवस्था पाइयो होइन। कसै कसैले त्यो प्रतिक्रिया त हामीले त सबैको बजारले निर्धारण गर्ने कुरा हो होइन।
बजारले रुचाएन भन्ने कुरा
छुट्टै क्यारेक्टर गर्दा पचाउनै गाह्रो, हाइट मात्रै गर्दा आफू बचाउनै गाह्रो, त्यो दुइटा मेरो पनि एकदम।
होइन। तपाईँ बाँचेको त फेरि हैट मात्रै गरेर हो होइन र?
अनि हेर्नु पर्दाखेरि त
तपाईँलाई बचाइरहेको त हैटले हो नि त फेरि, किनकि तपाईँको चुलो बल्छ।
त्यो चाहिँ हो, त्यस कारण पनि
तपाईँले हैट भनिदिँदाखेरि प्रोड्युसर खुसी हुन्छन्, डिरेक्टर खुसी हुन्छन्, सबैभन्दा सुरुमा त त्यो होला नि त, अनि न दर्शकको खुसीको कुरा होला।
त्यस्तो छ। त्यो हो, त्यो ए खोइ यो अलिकति कन्फ्युज छु म। फेरि मलाई टाइपकास्ट गरियो भन्दाखेरि म बेखुसी छैन होइन, अनि चाहना चाहिँ मैले पनि डिफ्रेन्ट क्यारेक्टर गर्न पाउँ न त भन्ने, अनि कहिलेकाहीँ पाइराखेको पनि हुन्छ, कम्ता खुसी लाग्दैन नि, ओहो आहा भन्ने हुन्छ नि त। अनि रुचाउनुहुन्न, ठिक छ त भन्ने हुन्छ, त्यो पोजिटिभ थिङ्किङ सकेसम्म राखौँ भन्ने हिसाबमा।
जीवनमा सबैभन्दा बढी रोएको क्षण याद छ? एकदमै धेरै रोएको क्षण कि रुँदै रुनुहुन्न?
रुँदै नरोएको होइन, म धेरैपल्ट रोएको छु होइन, सबैभन्दा धेरै रोएको छिन चाहिँ बाँकी नै छ कि जस्तो लाग्छ, आउनै बाँकी कि
होइन, अहिलेसम्म रोएकोमा पनि त होला।
त्यस्तो त छैन। फ्यास्स फिस्स थाप्पा तुप्पा त रोइराखेको इजी कुरा भनौँ, फिल्म हेर्दा पनि म रोइदिन्छु, अब फिल्म हेर्दा पनि म आइराखेको हुन्छ गरेर।
त्यो समय आँसुभन्दा बढी पसिनै झऱ्यो क्या तपाईँको? आँसुभन्दा पनि बढी पसिनै झऱ्यो क्या तपाईँको?
धेरै चाहिँ पसिना चाहिँ धेरै हो। त्यसको मतलब पसिना आएन भने त फेरि अलिक स्वास्थ्यमा के अरे आर्टिफिसियल तरिकाले पनि बाफ लिएर भए पनि पसिना निकाल्नु पर्ने हुन्छ नि त होइन।
मैले त्यस्तो खालको पसिनाको प्रसङ्ग पनि निकालेको होइन।
हो बुझेँ, तर पनि
श्रम गरेर निस्कने पसिना हुन्छ नि।
त्यो हो, त्यो हिसाबमा चाहिँ अलिकति मेहनतिलो चाहिँ हो म।
तपाईँको जीवनका तीन घुम्तीहरू के के हुन्?
3।
मन त धेरैचोटि भड्किन्छ। उदाहरणको लागि कुनै ठाउँमा जाँदाखेरि बुद्धि दाइ म तपाईँको ठुलो फ्यान हो भनेर लग लग काम्दै थरथर यसरी छुँदा होइन एकदम। धन्यवाद।
त्यो मिठास, त्यो तिक्तता, त्यो पूर्णता, त्यो रिक्तता, त्यो मुस्कान, त्यो उदासी, त्यो गाली, त्यो स्याबासी, त्यो मिलन, त्यो बिछोड, त्यो घटाउ, त्यो जोड, निचोड यही कि जीवन बेजोड। नस्टाल्जिया, एक मान्छे एक इतिहास।